नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौँ। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौँ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौँ। One step at a time. Stay tuned. कार्यक्रमको सुरुमा नेपाल राष्ट्र बैंकले वित्तीय साक्षरतालाई कसरी परिभाषित गरेको छ त्यसको चर्चा गरौँ। वित्तीय साक्षरतालाई सामान्यतया व्यक्तिहरूले वित्तीय स्रोत साधनलाई आफ्नो भलाइका लागि प्रभावकारी रूपमा प्रयोग गर्न हासिल गर्ने ज्ञान तथा सिपको रूपमा परिभाषित गरेको पाइन्छ। यसले वित्तीय सेवा उपलब्ध गराउनेहरूलाई समेत उनीहरूको सेवा र उत्पादनहरू, उनीहरूको प्रडक्टको बारेमा राम्ररी बुझ्न र त्यो उत्पादनसँग जोडिएको जोखिमको गहिराईको पहिचान गर्न र त्यसलाई व्यवस्थापन गर्न तथा उनीहरूका ग्राहकको वास्तविक आवश्यकतालाई पहिचान गरी आफ्ना उत्पादनहरूलाई परिमार्जन गर्न सहयोग पुर्याउँछ। वित्तीय साक्षरताले समग्र वित्तीय प्रणालीमा विश्वासको अभिवृद्धि गर्छ र सहभागितामा वृद्धि गर्न मद्दत गर्छ। राष्ट्र बैंक भन्छ, उपयुक्त वित्तीय शिक्षाको अभावमा उचित निर्णय लिन नसक्दा गम्भीर आर्थिक दुर्घटना हुन गई ठूलो वित्तीय क्षति समेत बेहोर्नु पर्ने र समाजमा नकारात्मक असर पर्ने अवस्था पनि देखिएको छ। यद्यपि मानिसहरूको उमेर समूह, शैक्षिक योग्यता, आर्थिक अवस्था आदिका कारण विभिन्न वर्गका मानिसहरूका लागि फरक फरक वित्तीय शिक्षा आवश्यक हुने अवस्था पनि रहन्छ। वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान जस्तै बजेट बनाउने, आम्दानी र खर्चको विवरण तयार गर्ने, बचत गर्ने, ऋण लिने प्रक्रिया र बिमाका बारेमा पनि धेरै मानिसलाई कम जानकारी हुन्छ र जसले गर्दा उनीहरू अनावश्यक रूपमा ऋणमा डुब्ने, श्रम शोषणमा पर्ने र आफ्नो स्रोत साधनको अनुत्पादक क्षेत्रमा प्रयोग हुन सक्ने जस्ता सम्भावना हुन्छ। त्यसैले न्यून आय स्तर भएका व्यक्तिहरूलाई पैसाको उचित व्यवस्थापन गर्न, पुँजी निर्माणका लागि सहयोग गर्न, उनीहरूको सुरक्षा र जीवनमा उपलब्ध विभिन्न अवसरको पहिचान गर्न, पैसाको महत्व बुझ्दै आफ्नो समाजमा भएको सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न सक्षम बनाउन वित्तीय शिक्षाको महत्त्वपूर्ण हुन्छ भनेर राष्ट्र बैंकले भनेको छ। मानिसहरूमा परनिर्भरताबाट आत्मनिर्भरतामा प्रवेश गर्ने क्रम बढ्दै गएको छ र यो क्रममा वित्तीय व्यवस्थापनको क्षेत्रमा पनि उनीहरूको भूमिका बढ्दै गएको हुन्छ। उनीहरूको आफ्नो भविष्य र आफ्नै परिवारको भविष्य निर्माण गर्दैछन् र उनीहरूको समाज र परिवारप्रति बढ्दै गएको भूमिका तथा आर्थिक जिम्मेवारीका कारण उनीहरूलाई वित्तीय लक्ष्य निर्धारण गर्न, बचत, ऋण जोखिमबाट बच्न तथा समग्र रूपमा वित्तीय व्यवस्थापनबारे जानकारी दिने कार्य वित्तीय साक्षरता हो। यसले भविष्यमा वित्तीय व्यवस्थापन सम्बन्धी निर्णयबारे जानकारी दिने कार्य वित्तीय साक्षरता हो। यसले भविष्यमा वित्तीय व्यवस्थापन सम्बन्धी निर्णय कसरी गर्ने भन्ने बारेमा सहयोग गर्नेछ। वित्तीय साक्षरता सम्बन्धी राष्ट्र बैंकको परिभाषासँगै कार्यक्रममा अब पालो भएको छ प्रमुख आर्थिक सूचकहरूबारे छोटो जानकारीको तथ्याङ्कमा नेपाल।
कुल गार्हस्थ उत्पादन जीडीपी
57 खर्ब 5 अर्ब।
प्रति व्यक्ति आय
1456 अमेरिकी डलर।
विद्युत उत्पादन क्षमता
3060 मेगावाट।
विद्युत पहुँचमा पुगेका नागरिक
98%।
कालोपत्रे गरिएका सडक सञ्जाल
18,241 किलोमिटर।
गरिबी दर
20.3%।
औसत आयु
71 वर्ष।
साक्षरता दर
76.2%।
खाने पानीको पहुँच
97% नागरिकमा।
निजामती सेवामा महिला सहभागिता
28.5%।
अब व्यापार घाटाको बारेमा कुरा गरौं।
सामान्य अर्थमा व्यापारिक कारोबारमा हुने घाटालाई व्यापार घाटा भनिन्छ, जहाँ खरिद गरेको मूल्यभन्दा कम मूल्यमा मालवस्तुहरू बिक्री गरिएको हुन्छ। तर राष्ट्रको अर्थतन्त्रका सन्दर्भमा हेर्दा यति मात्रले यसको अर्थ पूरा हुँदैन। यसमा आयात र निर्यातको तथ्याङ्कहरूलाई तुलना गरेर हेरिन्छ। देशबाट बाहिर पठाएको अर्थात् निकासी वा निर्यात गरिएको मालवस्तु वा सेवाको मूल्यभन्दा बाहिर वा विदेशबाट देशभित्र मगाइएको वा आयात गरिएको मालवस्तु वा सेवाको मूल्यमा आएको फरक नै अर्थतन्त्रका हिसाबले व्यापार घाटा नाफा हो। यसरी देश बाहिर पठाएको वस्तु वा सेवाको मूल्य बाहिरबाट देशभित्र मगाइएको वस्तु वा सेवाको मूल्यभन्दा बढी भएमा नाफा हुन्छ, अन्यथा घाटा। वास्तवमा यही घाटा अर्थतन्त्रमा भनिने व्यापार घाटा हो। व्यापार घाटामा देशमा मगाउनु पर्ने मालवस्तु वा सेवाका लागि तिर्नुपर्ने विदेशी मुद्रा देश बाहिर पठाएको मालवस्तु वा सेवाबाट प्राप्त हुने भन्दा कम भए विदेशी मुद्राको नोक्सानी हुन्छ। मुलुकमा व्यापार घाटा प्रत्येक वर्ष बढ्दो क्रममा छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 1 खर्ब 16 अर्ब रुपियाँ बराबरको व्यापार घाटा भयो। नेपालले 1 खर्ब 28 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात गर्दा जम्मा 12 अर्बको निर्यात भयो। यद्यपि पछिल्लो समय आयात र निर्यात दुवै घटिरहेको छ। नेपालले जलवायु र IT सेवाको निर्यात मार्फत व्यापार घाटा कम गर्ने प्रयास गरिरहेको छ अनि बैंक तथा वित्तीय संस्थाले पनि यो क्षेत्रमा उल्लेख्य रूपमा लगानी गरिरहेका छन्। नेपालको जलविद्युत क्षेत्रमा बैंक वित्तीय संस्थाको लगानी उच्च रहेको नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसी बताउँछन्। IT उद्योगमा पनि नयाँ नयाँ उद्यमीहरू आउने क्रम रहेको र बैंक वित्तीय संस्थाबाट लगानी पनि बढिरहेको केसीको भनाइ छ। यद्यपि व्यापार घाटा भने कम हुन सकेको छैन। नेपालमा व्यापार घाटा उच्च हुनुको मुख्य कारण के हो भनेर आज हामीले अर्थविद डाक्टर दिल्लीराज खनालसँग कुरा गरेका छौँ।
देशमा उत्पादन राम्रोसँग नहुने, अझ त्यसमा पनि उत्पादनशील क्षेत्रमा लगानी नहुने, औद्योगिकरण भन्दा पनि औद्योगिक क्षेत्रमा अधोगति हुने, त्यससँग जोडेर अझ निर्यात योग्य चाहिँ तपाईँको उद्योगहरू व्यवसायहरू चाहिँ प्रवर्धन नहुने, यी सबै कारणले गर्दाखेरि मलाई लाग्छ यो स्थिति उत्पन्न भएको हो। र यो स्थिति विगत लामो कालदेखि यो समस्या, यो स्थिति, यो चुनौती चाहिँ एकपछि अर्को गरिकन बढ्दै वा थपिँदै गएको छ।
औद्योगिक उत्पादनमूलक भन्दा पनि सेवा क्षेत्रमा अलिकति बढी लगानी बढिरहेको छ। अब यसको विकल्प खोज्ने हो कि के हो?
हामीले औद्योगिकरणको कुरा, उद्योगको कुरा गर्दाखेरि पहिलेको एउटा जमाना थियो औद्योगिक पुँजीवाद, त्यस्तो होइन। अहिले नयाँ ढङ्गले मुलुकका अर्थतन्त्रहरूमा नयाँ ढङ्गले रूपान्तरण भइरहेको छ र त्यसको एउटा पक्ष के हो भने सेवा। सेवा पनि एक प्रकारको उद्योग हो। त्यसमा पनि तपाईँको यो अहिले यो आइटीको चाहिँ तपाईँको सबभन्दा बढी तपाईँको विकास वा प्रवर्धन वा विस्तार भइरहेको छ र सँगै जोडेर तपाईँको ब्याङ्किङ सेक्टरदेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर अरू प्रकारका तपाईँको पर्सनल भन्नुहोस्, व्यावसायिक चाहिँ सेवाहरू, ती सेवाहरू पनि बढिरहेका छन्। त्यसो भएको हुनाले अबको हामीले कुरा गर्दाखेरि चाहिँ नयाँ ढङ्गले कतिपय कोर चाहिँ उद्योगहरूलाई पनि जहाँ प्रतिस्पर्धी क्षमता बढी छ त्यतापट्टि लगानी गर्ने र नयाँ ढङ्गले सेवालाई एउटा उद्योगको रूपमा ट्रिट गर्दै त्यही ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। र यसको अर्थ के हो भनेदेखि व्यापारकै हिसाबले हामीले कुरा गर्दाखेरि पुराना उद्योग वा निर्यातक उद्योगहरू जसको प्रतिस्पर्धी क्षमता छ तिनलाई बढावा दिने र सँगै आए नयाँ सेवा क्षेत्रहरू जसले तपाईँको आन्तरिक तपाईँको अर्थतन्त्रलाई उकास्नको निम्ति पनि मद्दत गर्छन्, सँगै आएर निर्यातको निम्ति पनि योगदान गर्छन्। त्यसलाई नयाँ ढङ्गले हामी अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
उत्पादनमूलक क्षेत्रमा हाम्रो ब्याङ्क वित्तीय संस्थाको पहुँच पुग्न सकेको छ कि छैन, अथवा पहुँच विस्तार गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। त्यो कुन अर्थमा पनि भने अब करिब करिब हाम्रो जति गार्हस्थ उत्पादन र त्यो बराबरै तपाईँको निजी क्षेत्रमा ब्याङ्किङ सेक्टरबाट जाने ऋणको प्रवाह चाहिँ पुगेको छ। त्यो भनेको के हो भनेदेखि ब्याङ्किङ क्षेत्रबाट लिने नीति, लगानी नीति, कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुराले तपाईँको सिङ्गो अर्थतन्त्रमा औद्योगिकरणमा अथवा निर्यात प्रवर्धनमा वा आम जनताको जीवनस्तर उकास्नमा, रोजगारी वृद्धिमा ठुलो योगदान गर्ने हुनाले पनि मूल चाहिँ कुरा के हो भनेदेखि एकातिर निजी क्षेत्रमा जाने ऋण प्रवाह, लगानी विस्तार हुने, अर्कोतिर अर्थतन्त्रमा योगदान नहुने। जस्तो कि अहिले हामीले व्यापार घाटा बढिरहेको कुरा गरिरहेका छौँ, निर्यात खुम्चिरहेको कुरा गरियो, त्यसलाई हामीले नयाँ सिराबाट कसरी सम्बोधन गर्ने, अर्थात् उत्पादनशील क्षेत्रमा कसरी लगानी विस्तार गर्ने ब्याङ्किङ क्षेत्रबाट भन्ने कुरो अहिलेको सबभन्दा प्रमुख चुनौती हो। र त्यसमा मलाई लाग्छ नीतिका कुराहरू, संरचनाका कुराहरू, संस्थागत परिपाटीहरू र त्यसभित्र पनि अझ तपाईँले लक्षित गरेर साना उद्योग व्यवसायदेखि लिएर ठुला उद्योग व्यवसायलाई पनि कसरी सन्तुलन र मिलाएर लिएर जाने र आम जनताको तपाईँको वित्तीय चाहिँ क्षेत्रमा वित्तीय सेवामा पहुँच कसरी बढाएर जाने, जसका कारणले उनीहरू उत्पादनदेखि व्यवसायदेखि रोजगारी प्रवर्धनमा पनि उनीहरूको प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ उनीहरूलाई चाहिँ एउटा लाभ लिने एउटा स्थिति बन्छ। त्यसले टोटली नयाँ ढङ्गले हामी यसरी यो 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 उत्पादन क्षेत्रमा लगानीको निम्ति चाहिँ नयाँ ढङ्गले अघि मैले भनेका क्षेत्रहरूमा विशेष रूपमा हेरेर एउटा सामग्रिक तपाईँको कार्यक्रम र नीतिलाई अगाडि बढाएर लिएर जानुपर्ने खाँचो र आवश्यकता छ।
राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने गर्छ, त्यो मौद्रिक नीतिको वाञ्छित सीमामा रहेर ब्याङ्क वित्तीय संस्थाले आफ्नो लगानी विस्तार गरिरहेका छन्। यहाँलाई लाग्दैन कहीँ कतै हाम्रो केन्द्रीय ब्याङ्कको नीतिमै समस्या छ कि?
होइन, कतिपय नीतिहरू हाम्रो आन्तरिक भन्दा पनि बाहिर कतिपय स्थितिमा बाह्य कारणले पनि प्रभाव परिरहेका छन्। तर जे भए पनि के हो भने चाहिँ अहिले अलिकति प्राथमिक क्षेत्रमा लगानी गर्ने भनेर नयाँ ढङ्गले एउटा प्राथमिकीकरण चाहिँ राष्ट्र ब्याङ्कले गरिरहेको छ। तर हामीले हेरिरहेका छौँ त्यो प्राथमिक गर्दाखेरि पनि जुन जुन ठाउँमा जुन ढङ्गले जुन चाहिँ मान्छेहरू अथवा चाहिँ हाउस होल्डहरू घर परिवारहरूलाई लक्षित गरेर त्यसको सेवा क्याटरिङ गर्नुपर्ने हो, त्यो चाहिँ नभइरहेको स्थिति र त्यसैका कारणले पनि अघि हामीले भनिरहेको उत्पादनशील क्षेत्रमा ठिक ढङ्गले लगानी भएन भन्ने हो। त्यसो भएर पनि यो के हो भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले अझ ठोस रूपमा उत्पादनशील क्षेत्रमा प्राथमिकता क्षेत्रमा लगानी गर्ने, त्यो लगानी गर्ने कुरालाई सुनिश्चित गर्ने गरिकन त्यसको अनुगमन नियमनको परिपाटीलाई अझ ठोस र प्रभावकारी बनाउने र त्यो खास क्षेत्रमा जानको निम्ति किन गएन भन्ने कुरालाई पनि कसरी जान सक्छ भन्ने कुरालाई अझ थप रूपमा फेसिलिटेट गर्नेतिर पनि राष्ट्र ब्याङ्कले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले हाम्रो व्यापार घाटा आर्थिक वर्ष 78 79 80बाट चाहिँ केही घट्दो क्रममा रहेको देखिन्छ। आयात र निर्यात दुइटै घटिरहेको छ, के कारणले हो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ कुनै स्थितिमा हुन्थ्यो भने देशमा औद्योगिकरण बढ्ने, देशमा अर्थतन्त्र आर्थिक वृद्धि उच्च हुने, अनि चाहिँ तपाईँको चाहिँ आयात प्रतिस्थापन हुने होइन, त्यसका कारणले गर्दाखेरि भएको भए त्यो राम्रो हुन्थ्यो। तर यहाँ त भयो के भने निर्यात पनि घट्ने, सँगै चाहिँ आयात पनि घट्ने, अझ आयातभित्र पनि तपाईँको पुँजीगत वस्तुको चाहिँ अनि त्यसपछि कच्चा पदार्थ जसको अन्तर सम्बन्ध उद्योग देशका उद्योगहरूसँग छ, अर्थतन्त्रमा आएको जुन सङ्कुचन समस्या अथवा उद्योग व्यवसायमा आएको समस्या अथवा निजी क्षेत्रबाट लगानी नभएको समस्या, त्यसको समेत कारणले गर्दाखेरि चाहिँ तपाईँको निर्यात पनि घट्ने, आयात पनि घट्ने छ। त्यसो भए पनि यसलाई हामी त्यसले व्यापार घाटामा केही तपाईँको के अरे कमी ल्याए पनि आम रूपमा त्यसको जुन चाहिँ स्वरूप र प्रकृति चरित्र छ त्यसले हामीलाई चाहिँ यो ठिकै हो भन्नेतिर चाहिँ परिलक्षित चाहिँ गर्दैन।
व्यापार घाटा सम्बन्धी यो कुराकानीपछि कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका महत्वपूर्ण आर्थिक प्रसंग लिएर आउनेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। ब्रेकपछि कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रममा अब पालो भएको छ साताका महत्वपूर्ण आर्थिक प्रसंगको।
वाणिज्य ब्याङ्कहरूको पुँजी कोषमा सुधार भएसँगै कर्जा विस्तार सहज बनेको छ। ब्याङ्कहरूले 2 वर्ष यता प्राथमिक पुँजी कोष न्यून भएका कारण कर्जा विस्तार गर्न सकेका थिएनन्। गत आर्थिक वर्षसम्ममा प्राथमिक पुँजी कोषको समस्याका कारण आधा दर्जन ब्याङ्क कर्जा विस्तार गर्न नसक्ने अवस्थामा थिए, तर अहिले उनीहरूले यसमा सुधार गरेका छन्। पुँजी कोषमा भएको सुधारले कर्जा दिन राहत भएको छ। 2080 असार मसान्तमा वाणिज्य ब्याङ्कहरूको औसत प्राथमिक पुँजीकोष अनुपात 10.53% थियो। त्यस यता पुँजीकोष अनुपात निरन्तर घट्दै गत असोजमा 10.14% र पुसमा 9.65% सम्म रहेको छ। त्यसपछि पुँजीकोष घट्ने क्रम रोकिएर फेरि बढ्न सुरु भयो। गत चैतमा 9.68% रहेको औसत प्राथमिक पुँजीकोष अनुपात असार मसान्तसम्ममा सुधार भएर 10.10% पुगेको बताइएको छ।
पछिल्लो समय एक दर्जन वाणिज्य ब्याङ्कहरूले एकल अंकको ब्याज दरमा घर कर्जा दिन सुरु गरेका छन्। बैंकहरूले 10 वर्षीय अवधिभन्दा कम समयको घर कर्जाको ब्याज दर 10% भन्दा तल निर्धारण गरेका छन्। कर्जाको अवधि बढेसँगै ब्याज दर केही थपिएको छ। बैंकहरूले बचत र मुद्दती दुवै निक्षेपमा अहिले भारी दरले ब्याज घटाएका छन्। ब्याज कम गर्दा पनि बैंकहरूमा लगानी गर्ने रकम धेरै भएकाले घर कर्जाको ब्याजदर घटाइएको हो। बैंकहरूले प्रकाशित गरेको ब्याजदर अनुसार झण्डै एक दर्जन बैंकले एकल अंकको स्थिर ब्याजदरमा घर कर्जा दिएका छन्। एनएमबी बैंकले स्थिर ब्याजदरको घर कर्जामा 10 वर्ष अवधिका लागि 9.99%मा कर्जा दिइरहेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता बढ्दै जाँदा घर कर्जाको लगानी बढाउन थालिएको हो। एकल अंकमा ब्याज लिने योजना सहित बैंकहरूले ग्राहकलाई घर कर्जाका लागि विभिन्न अफर समेत सार्वजनिक गरेका छन्। अर्थतन्त्रमा आएको सुस्तता चिर्नका लागि शेयर बजार र निर्माण क्षेत्रमा कर्जा विस्तारका लागि विज्ञहरूले जोड़ दिइरहँदा बैंकहरू पनि त्यसतर्फ आकर्षित भएका छन्। गत एक वर्षमा 5 खर्ब रुपियाँ बराबरको विदेशी विनिमय सञ्चित थप भएको छ। 2 वर्षदेखि निरन्तर बढ्दै आएको सञ्चित आर्थिक वर्ष 2080-81मा 5 खर्ब 1 अर्ब 74 करोड़ रुपियाँ थपिएर 20 खर्ब 41 अर्ब 10 करोड़ रुपियाँ पुगेको हो। राष्ट्र बैंकका अनुसार 2080 असार मसान्तसम्ममा सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड़ रुपियाँ बराबर थियो। एक वर्षमा सञ्चित 32.6%ले बढेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 15 अर्ब 27 करोड़ रुपियाँ पुगेको छ। 2080 असार मसान्तमा 11 अर्ब 71 करोड़ रुपियाँ रहेकोमा 2081 असार मसान्तसम्ममा आइपुग्दा 30.4%ले बढेको छ। मुलुकमा पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित भए पनि सरकारले यसलाई उपयोग गर्न सकेको छैन। मेसिनरी औजार, कच्चा पदार्थ, औद्योगिक वस्तुको आयात वृद्धि गरी आन्तरिक उत्पादन बढाउन विदेशी मुद्रा प्रयोग गर्न सकिन्छ। तर यस्ता वस्तुको आयात बढ्न सकेको छैन। कुल आयात पनि क्रमशः घटिरहेको छ। केन्द्रीय बैंकका अनुसार आर्थिक वर्ष 2080-81 को आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15.6 महिनाको वस्तु आयात र 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त देखिन्छ। सामान्यतया राष्ट्र बैंकले कम्तीमा 7 महिनाका लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य लिएको हुन्छ। राष्ट्र बैंकका अनुसार चालु खाता बचतमा रहेको र शोधनान्तर बचत उल्लेखनीय बढेका कारण विदेशी विनिमय सञ्चितमा वृद्धि भएको हो। यसबाहेक पछिल्लो समय रेमिट्यान्स आप्रवाहमा भएको उल्लेखनीय वृद्धिले यस्तो सञ्चित बढेको केन्द्रीय बैंकको बुझाइ छ। गरिबी निवारण तथा ग्रामीण अर्थतन्त्र विकासका लागि लघुवित्त अभियान अपरिहार्य भएको सरोकारवालाले बताएका छन्। पछिल्लो समय लघुवित्त खारेजीको नारा समेत लाग्न थालेको सन्दर्भमा उनीहरूले ग्रामीण अर्थतन्त्र विकास एवं गरिबी निवारणका लागि लघुवित्तको विकल्प नभएको दावी गरे। लघुवित्तका पिता भनेर परिचित डाक्टर हरिहर देव पन्तको नवौं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा वक्ताहरूले स्थानीय स्तरमा उत्पादन एवं उद्यमशीलता वृद्धि, रोजगारी सृजना तथा जनताको आर्थिक उन्नतिका लागि लघुवित्त अपरिहार्य भएको बताएका छन्। प्रतिनिधि सभाकी सांसद भगवती चौधरीले लघुवित्त क्षेत्रमा समस्या देखिएको भए पनि यसको समाधान सबै पक्ष मिलेर गर्न सकिने बताउनुभयो। तर आन्दोलनका नाममा लघुवित्त संस्थालाई मात्रै दोषी करार गर्न नमिल्ने चौधरीको भनाइ छ। उहाँले भन्नुभयो, अहिले लघुवित्तमा समस्या देखिएको छ। यसको कारक संस्थादेखि ग्राहक र नियमनकारी निकाय लगायत सबै हुन्। सबै जिम्मेवार भएका कारण मिलेर समाधान पनि गर्नुपर्छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं माइक्रो फाइनेन्स सुपरिवेक्षण विभागका प्रमुख विमलराज खनालले लघुवित्तको मर्म विपरीतका कार्य हुँदा समस्या सृजना भएको बताउनुभयो। उहाँले भन्नुभयो, लघुवित्तको मर्म अनुसार काम भएन, एउटै व्यक्तिलाई धेरै संस्थाले कर्जा प्रवाह गरे। संस्थाहरूले पनि छिटो नाफा आर्जन गर्न खोजे। संस्थाहरू धेरै हुँदा अस्वस्थ प्रतिस्पर्धा समेत भयो। संस्था र ऋणी दुवैको नियतले समस्या ल्यायो। अहिले समाधान हुँदै गइरहेको कार्यकारी निर्देशक खनालको भनाइ छ। नेपाल राष्ट्र बैंकले यो पटकको दशैंमा सर्वसाधारणका लागि हाल प्रयोग गरिरहेकै चलन चल्तीका योग्य नोट सटही दिने भएको छ।
राष्ट्र बैंकले विगतका वर्षहरूमा नयाँ नोटको सटही दिने गरेको थियो। यो पटक भने प्रयोगमा आइसकेका सुकिलो वा सफा नोट साट्न पाइने नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर टिल्लीराम पोखरेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नयाँ नोट सटहीका लागि विगत वर्षहरूमा हामीले जसरी दिइरहेका छौं त्यसमा केही परिवर्तन भएको छैन, तर यो वर्ष नयाँ नोट नभई सफा र सुकिलो नोट सटही गर्ने निर्णय भएको छ। सुकिलो बैंक नोट कहाँ, कहिले, कसरी, कति सटही पाइन्छ यो विषयमा राष्ट्र बैंकले छिट्टै सूचना सार्वजनिक गर्ने पोखरेलले बताउनुभयो। सफा र सुकिलो नोटको मौजदात रहन्जेल नयाँ नोटको सटही नदिने निर्णय राष्ट्र बैंक व्यवस्थापनले गरेको हो। सटही दिएका नोटको अधिक माग हुने र सटही व्यवस्थापन समेत झन्झटिलो हुने गरेको थियो। दशैंको मुखमा सटही गरिएका नोट चाडबाड सकिएपछि बैंक तथा वित्तीय संस्थामा फिर्ता आउने र त्योपछि ती नोटको माग ज्यादै न्यून हुने भएकाले ढुकुटीमा लामो समय थन्क्याएर राख्नुपर्ने अवस्था रहने नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईले बताउनुभयो। चाडबाडका समयमा मुख्यतः 5, 10, 20, 50 र 100 रुपियाँका दरका नोटहरूको माग अत्याधिक हुने गरेको छ।
नजिकिँदो दशैं अनि नयाँ नोटको निष्कासन बारेको समाचार त सुनिहाल्नुभयो, तर के तपाईलाई सफा नोट नीति भनेको थाहा छ? आउनुहोस् सफा नोट नीतिको बारेमा चर्चा गरौं। आर्थिक कारोबारको सिलसिलामा बजारमा सफा नोट मात्रै प्रयोग गर्ने र कारोबारको क्रममा पुराना मैला नोटहरू फिर्ता लिएर जलाउने नीतिगत व्यवस्था नै सफा नोट नीति हो, जस अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरूको माध्यमबाट सुकिला भुक्तानी योग्य नेपाली नोटहरू मात्रै ग्राहकहरूलाई भुक्तानी गर्ने र पुराना मैला नोटहरू नेपाल राष्ट्र बैंकमा दाखिला गर्न पठाउने कार्य पर्छन्। जनताले प्रयोग गर्ने नोट कतिको सफा छ भन्ने कुराले त्यो देशको जनताको चेतनाको स्तर र सभ्यताको चिनारी दिन्छ। यसैगरी नोट विभिन्न किसिमका काम गर्ने मानिसको हातमा पुग्ने र एक हातबाट अर्को हातमा कारोबारको सिलसिलामा सर्दै जाने हुनाले नोटमा विभिन्न किसिमका रोगका कीटाणुहरू र फोहोर मैला पनि लागेको हुन्छ। सफा नोटको मात्रै चलन चल्ती पुरानो तथा मैलो नोटको प्रयोगबाट स्वास्थ्यमा पर्न सक्ने असरलाई पनि कम गर्न सकिन्छ र त्यो नोटलाई हामीले जतन पनि गर्न सिक्नुपर्छ। र नोटको जतन कसरी गर्ने त भन्दा नोटको जतन गर्न अनिवार्य रूपमा मनी ब्याग प्रयोग गर्ने, केरमेट नगर्ने, समान दरका नयाँ अथवा सुकिला दुवै किसिमका नोटको मूल्य समान हुने भएकाले सकेसम्म सुकिलै नोटको प्रयोग गर्ने बानी बसाल्ने, नयाँ नोट छाप्न ठूलो मात्रामा लागत लाग्ने भएकाले नोटको जतन गरी छपाई खर्च पनि घटाउने, नोटलाई माटो, धमिरा, आगो र पानीबाट पनि बचाउने, नगाड्ने, धेरै समयसम्म पोको पारेर नराख्ने, किनभने त्यसो गर्नाले नोट सड्ने डर हुन्छ। यस्तो कार्य पनि गर्नु हुँदैन। नोटको हिफाजत गर्नुपर्छ, आफैले पनि सिक्न पर्यो, मनन गर्नु पर्यो र अरूलाई पनि सिकाउनु पर्यो। नोटको कारोबार गर्दा त्यो नोटलाई फोहोर गर्ने प्रवृत्तिलाई त्याग्न पर्यो। पूजा गर्दा अथवा कुनै पनि काम गर्दा रङ लागेको तथा मैलिएका हातहरूले सकेसम्म नोट नछुने, टाँचा स्टिच लगाउँदा नोट च्यात्तिने र निकाल्न गाह्रो हुने भएकाले नोटको आयु घट्छ, त्यसो पनि गर्न भएन। कारोबारको क्रममा शंकास्पद नोटहरू पाइएमा राष्ट्र बैंकको कार्यालय वा अरू बैंक वित्तीय संस्था कहीँ गएर त्यसलाई जम्मा गरिदिने। मठ मन्दिर, पूजापाठ, धार्मिक कार्यहरूमा प्रयोग गर्ने नोटमा अबिर, पानी, दुधहरू नपार्ने, बरु दान पेटिकामा हाल्ने र सम्बन्धित धार्मिक अनुष्ठानको रसिद काटी चन्दा दिने चलन पनि चलाउने। हामीले ब्याङ्कमा जम्मा गर्ने, ब्याङ्क जाने, ब्याङ्कले दिने नदिने, साट्ने सबै कुराहरू गरौँ, तर ब्याङ्क भनेको के हो त्यो पनि अलिकति कुरा गरौँ। ब्याङ्क भनेको वित्तीय कारोबार गर्ने इजाजत प्राप्त संस्था हो, जसले रकमको बचत, बचतको भुक्तानी, ऋण प्रवाह र अन्य सेवाहरू दिन्छ। ब्याङ्कले बचत गर्न चाहने बचतकर्ताबाट रकम लिएर ऋण लिन चाहनेलाई र संस्थाहरूलाई रकम दिन्छ। ब्याङ्कलाई वित्तीय मध्यस्थकर्ता भनिन्छ। ब्याङ्कमा पैसा राख्नु आफ्नो कमाइलाई पारदर्शी र सुरक्षित पनि बनाउनु हो र ब्याङ्कबाट पाउने ब्याज, भुक्तानी रकम र निक्षेपको पूर्ण जानकारी पनि हामीले ब्याङ्कबाटै पाउन सक्छौँ। मुलुकको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता बढाउन पनि निक्षेपकर्ताको हकहितको संरक्षण र सम्वर्धन गर्न ब्याङ्क तथा वित्तीय संस्थाबीच स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय र भरपर्दो ब्याङ्किङ तथा वित्तीय सेवा उपलब्ध गराई राष्ट्रिय अर्थतन्त्रलाई सबल र सुदृढ बनाउन वित्तीय स्थायित्व कायम गर्न ब्याङ्क वित्तीय संस्थाको आवश्यक पर्छ। र ब्याङ्क वित्तीय संस्थामा कारोबार गर्दाखेरि हुने फाइदाहरू के के हुन् त? ब्याङ्कमा बचत गरिएको रकम सुरक्षित हुन्छ। बचत गर्नाले बचत रकम अनुसारको ब्याज पनि पाइन्छ र आवश्यक परेको बेलामा ब्याङ्कबाट ऋण झिकेर पनि प्रयोग गर्न सकिन्छ। पैसा आफ्नो त झिकेर चलाउन पाइन्छ नै। ब्याङ्कमा खाता भयो भने देश विदेशबाट पैसा पठाउन पनि सजिलो हुन्छ, पाउन सजिलो हुन्छ। ब्याङ्क खाताबाट सामाजिक सुरक्षा भत्ता, पेन्सन, तलब र सरकारले दिने अरू रकमहरू पनि पाउन सकिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको सेवा लिने मान्छेले एक ठाउँबाट अर्को ठाउँमा जाँदा धेरै ठूलो रकम बोकेर हिँड्नु पर्दैन। विभिन्न ठाउँमा भएका ब्याङ्कका शाखा र एटिएम मसिनबाट आवश्यक रकम झिक्न सकिन्छ। यसो गर्नाले पैसा हराउने वा लुटिने जोखिम पनि कम गर्न सकिन्छ। हवस् त, कार्यक्रम एनएमबि वित्तीय साक्षरता आजलाई यति नै। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।